स्वास्थ्य स्तर र स्वास्थ्य शिक्षाको स्तर, शिक्षाको स्तर कति तल्लो स्तरमा रहेछ भन्ने कुराले मलाई चाहिँ अलिकति महसुस गरायो। त्यसपछि स्वास्थ्यको क्षेत्रमा कलम चाहिँ बढाउनुपर्छ, जसरी भए पनि जनमानसमा स्वास्थ्यको शिक्षालाई फैलाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले यो सोच्दै गएँ। परिस्थितिले मलाई चाहिँ यो बेनुमती स्वास्थ्य पत्रकारिता पुरस्कार चाहिँ 2073मा स्थापना गर्ने अवसर मिल्यो, किनकि त्यति बेला मेरो आमाको अवस्था कस्तो थियो भने डाक्टरले अब समयअनुसार 24 घन्टा भन्ने खालको परिस्थितिमा मैले यो स्थापना गर्नु परेको थियो। तर सफल उपचारले मैले आमालाई 10 वर्ष अरू बचाउन सकेको थिएँ। त्यो कारणले मैले यो स्थापना गरेको हो र त्यसैलाई टेकेर मैले एउटा रिसर्च गरेँ। मैले बाँके जिल्ला, त्यस्तै बर्दिया जिल्ला र मेरो सल्यानको पुर्ख्यौली ठाउँमा गरेर मैले 156 घर परिवारमा मैले एउटा रिसर्च गरेर मैले आफ्नो विद्यावारिधि पुरा गरेको अहिले 2 वर्ष भइसक्यो। तर पनि मैले अहिले आफ्नो अगाडि डिआर डाक्टर नलेखेर म नर्मल मान्छे भएर बसिरहेको छु। किनभने मैले विद्यावारिधि गरे पनि मैले जुन दिन खोजिरहेको कुरा रिसर्च त गरेँ, मैले डिग्री हासिल गरेँ, सर्टिफिकेट लिएँ, तर मैले समाजमा यो स्वास्थ्य शिक्षाको पहुँचलाई उठाउने जुन मेरो उद्देश्य हो त्यो पुरा हुनै सकिरहेको छैन। त्यसले गर्दा म अझै पनि चिन्तित छु। मेरो मनमा हरेक दिन कुराहरू खेल्छन् कि म कसरी यो समुदायलाई चेन्ज गरौँ, किनकि शिक्षित वर्ग नै गलत स्वास्थ्यका कुराहरूलाई अँगालेर स्वास्थ्य सम्बन्धीका जटिल समस्या भएर स्वास्थ्य क्षेत्रमा आएको भोगेको मैले देखिरहेको हुनाले स्वास्थ्य क्षेत्रमा शिक्षालाई कसरी सही पहुँच पुर्याउने भन्ने बारेमा म अझै पनि अनुसन्धानमै छु र मैले धेरै मेरो ल्यापटपमा प्लेटहरू रेडी बनाउँदैछु। म अब 1-1.5 वर्षभित्रै जसरी भए पनि मैदानमा उत्रिनुपर्छ र सुरुमा सरकारी स्तरका शिक्षकहरूलाई स्वास्थ्य सम्बन्धीका बुँदागत एउटा चाहिँ सामान्य तालिम जस्तो दिनुपर्छ र त्यसपछि यो सामुदायिक प्राइभेट लेभलका शिक्षकहरूलाई चाहिँ तालिम दिनुपर्छ भन्ने जमर्कोमा म जुटेको छु। त्यस्तो अवसरमा नेपाल पत्रकार महासङ्घले मलाई चाहिँ सपोर्ट गर्नेछ भन्ने मैले अपेक्षा राखेको छु।